नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। फिफा विश्वकप 2026 अन्तर्गत ग्रुप जी को खेल बेल्जियम भर्सेस इजिप्ट हुँदैछ। उत्तर अमेरिकामा जारी फिफा विश्वकप 2026ले संसारभरिका फुटबल प्रेमीहरूलाई अनिदो बनाइसकेको छ। आज हामी एउटा यस्तो खेलको विश्लेषण गर्दैछौँ जसले ग्रुप जी को भविष्य तय गर्नेछ। एकातिर छ युरोपको रेड डेभिल्स बेल्जियम, जो आफ्नो नयाँ पुस्ता र आक्रामक फुटबलका साथ मैदानमा उत्रिँदैछ। अर्कोतिर छ अफ्रिकाको राजा इजिप्ट, जसको नेतृत्व विश्वकै उत्कृष्ट विङ्गर मध्येका एक मोहम्मद सालाले गरिरहेका छन्। यो महाभिडन्त अमेरिकी सहर सिएटेलको स्टेडियममा जुन 15 तारिकमा हुँदैछ। यो खेल रणनीतिक हिसाबले निकै रोचक हुनेवाला छ। बेल्जियमको नयाँ आक्रामकता र इजिप्टको कडा डिफेन्सिभ संरचना बीचको यो लडाईँ निकै रोमाञ्चक हुने पक्का छ। खेलको प्राविधिक पाटोमा जानुअघि यी दुई टोलीको इतिहास निहालौँ। फिफा विश्वकपको मञ्चमा यी दुई टोली पहिलो पटक आम्ने सामने हुँदैछन्, तर अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूमा यिनीहरूको इतिहास अलि फरक छ। विश्वकपमा यो यिनीहरूको पहिलो आधिकारिक भेट हो, तर इतिहास हेर्ने हो भने इजिप्ट बेल्जियमका लागि सधैँ एउटा कठिन टोली साबित भएको छ। सन् 2005 यता यी दुई टोलीबीच तीनवटा मुख्य खेलहरू भएका छन्, जसमा इजिप्टको वर्चस्व 3 खेलमध्ये 2 खेल इजिप्टले जितेको छ भने एक खेल मात्र बेल्जियमले आफ्नो पक्षमा पारेको छ। विगतका नतिजाहरू हेर्ने हो भने इजिप्टले बेल्जियमलाई विगतमा 4-0 र 2-1 को नतिजाले हराएको इतिहास छ भने बेल्जियमले इजिप्टमाथि 3-0 को जित दर्ता गरेको छ। इजिप्टले सधैँ युरोपेली पावर हाउसहरूलाई काउन्टर अट्याकमा समस्यामा पार्ने गरेको छ। बेल्जियमले इतिहासमा फिफा र्याङ्किङको शीर्ष स्थान ओगटे पनि इजिप्ट विरुद्ध खेल्दा उनीहरू सधैँ सतर्क हुनुपर्छ। बेल्जियमको सम्भावित फर्मेसन 4-3-3 को हुन सक्छ। इडेन हजार्ड र लुकाकु जस्ता गोल्डेन जेनेरेसनका खेलाडीहरूको विदाई वा परिवर्तनपछि अहिले बेल्जियम नयाँ स्वरूपमा छ। प्रशिक्षक रुडी गार्सियाको नेतृत्वमा यो टोली कसरी अगाडि बढिरहेको छ भने रुडी गार्सियाले बेल्जियममा एउटा निकै डाइनामिक फुटबल भित्राएका छन्। उनको मुख्य शक्ति भनेको मिडफिल्ड र विङ्गर्सहरूको गति हो। केभिन डी ब्रुइना टोलीका कप्तान र मस्तिष्क हुन्। उनको भिजन र पासिङ इजिप्टको बलियो रक्षापङ्क्ति तोड्न सबैभन्दा महत्त्वपूर्ण हतियार हुनेछ। उनको गति र 1 भर्सेस 1 ड्रिब्लिङ क्षमता विश्वकै सबै डिफेन्डर्सहरूका लागि टाउको दुखाइ हो। उनले इजिप्टको टोलीलाई व्यस्त राख्नेछन्। बक्सभित्र उनको क्लिनिकल फिनिसिङ र स्पेस खोज्ने क्षमताले बेल्जियमको आक्रमणलाई पूर्णता दिन्छ। बेल्जियमको मुख्य रणनीति हाई प्रेसिङ र क्विक ट्रान्जिसन हो। बल खोस्ने बित्तिकै डोकु र ओपेन्डाको गति प्रयोग गरेर डिफेन्डरलाई नराम्रोसँग बिट गर्नु गार्सियाको मुख्य उद्देश्य हुनेछ। इजिप्टको सम्भावित फर्मेसन 4-2-3-1 को हुन सक्छ। अब कुरा गरौँ इजिप्टको। प्रशिक्षक होसाम हसनको आगमनपछि इजिप्ट निकै अनुशासित देखिएको छ। होसाम हसन आफैमा इजिप्टका महान पूर्व खेलाडी हुन्, त्यसैले उनलाई टोलीको मानसिकता राम्रोसँग थाहा छ। हसनले इजिप्टलाई एउटा यस्तो टोली बनाएका छन् जसलाई ब्रेकडाउन गर्न वा गोल गर्न निकै गाह्रो पर्छ। उनीहरू रक्षात्मक रूपमा निकै सङ्गठित बस्छन् र काउन्टर अट्याकमा विपक्षीलाई सिद्ध्याउँछन्। मोहम्मद साला विश्वकै खतरनाक काउन्टर अट्याकिङ खेलाडी हुन्। सालाको गति र बक्सको दायाँ कुनाबाट भित्र काटेर प्रहार गर्ने सट बेल्जियमका लागि सबैभन्दा ठुलो खतरा हो। ओमार मार्मुस बुन्डेसलिगामा तहल्का मचाइरहेका मार्मुस इजिप्टका दोस्रो सबैभन्दा खतरनाक हतियार हुन्। उनको फ्रिकिक र क्रिएटिभिटी उच्च स्तरको छ। इजिप्टले यो खेलमा बल पोजेसन बेल्जियमलाई सुम्पिनेछ। उनीहरू आफ्नै हाफमा लो ब्लक बनाएर बस्नेछन् र बेल्जियमले गल्ती गर्ने बित्तिकै साला र मार्मुसलाई लामो पास, लङ बल दिएर काउन्टर अट्याक गर्नेछन्। यो खेल पूर्ण रूपमा रणनीतिक र आधारित हुनेछ। डेब्रुइना रोकिए बेल्जियमको आधा आक्रमण रोकिन्छ। बेल्जियमको लेफ्ट ब्याक वा लेफ्ट सेन्टर ब्याकका लागि सालालाई रोक्नु फलामको चिउरा चपाउनु सरह हुनेछ। यदि सालाले 1 भर्सेस 1 स्पेस पाए भने गोल निश्चित छ। हानी डोकुको गतिलाई इजिप्टका राइट ब्याक हानीले कसरी ट्याकल गर्छन् त्यसले बेल्जियमको लेफ्ट विङ्सको आक्रमणको स्तर तय गर्नेछ। प्राविधिक रूपमा बेल्जियमसँग गुणस्तर बढी छ, तर इजिप्टको काउन्टर अट्याक घातक छ। बेल्जियमले 70% भन्दा बढी बल पोजेसन राख्नेछ। इजिप्टले सुरुवाती गोल हुन नदिन पुरै शक्ति लाउनेछ। यदि इजिप्टले पहिलो हाफ गोलरहित राख्न सक्यो भने बेल्जियम दबाबमा हुनेछ। रुडी गार्सियाको टोलीले कडा सङ्घर्षपछि इजिप्टको डिफेन्स तोड्न सफल हुनेछ।
तर सालाले पनि बेल्जियमको डिफेन्सको कमजोरीको फाइदा उठाउनेछन्। ग्रुप जी को यो रोमाञ्चक खेलले कसलाई खुसी दिन्छ र कसलाई आँसु दिन्छ त्यो त मैदानमै देखिन्छ। अब हामी एउटा यस्तो रोचक भिडन्तको विश्लेषण गर्न गइरहेका छौँ जसले समूह एचको भविष्य निर्धारण गर्नेछ। एकातिर छ एसियाको पावर हाउस साउदी अरब र अर्कोतिर छ दुई पटकको विश्वकप विजेता दक्षिण अमेरिकी उरुग्वे। यो खेल अमेरिकाको मियामी स्टेडियममा हुँदैछ। साउदी अरब र उरुग्वे बीचको यो खेल केवल एक खेल मात्र होइन, यो मार्सेलो बिएल्साको हाई इन्टेन्सिटी क्लासिक फुटबल र एसियाली सन्तुलित काउन्टर अट्याक रणनीति बीचको ठुलो रणनीतिक युद्ध हो। इतिहासको पाना पल्टाएर हेर्ने हो भने धेरैलाई लाग्न सक्छ कि उरुग्वे ऐतिहासिक रूपमा निकै बलियो छ, तर साउदी अरबले उरुग्वेलाई सधैँ कडा टक्कर दिएको छ। इतिहास पल्टाएर हेर्ने हो भने यिनीहरूबीच ऐतिहासिक हेड टु हेड ब्याटल कुल 3 खेल मात्र भएका छन्, जसमा उरुग्वेले जितेको छ एक खेल, साउदी अरबले जितेको छ एक खेल र एक खेल बराबरी ड्र पनि भएको छ। सन् 2018 को रसिया विश्वकपको समूह एमा यी दुई टोली भिडेका थिए। एरिनामा भएको उक्त खेलमा उरुग्वेले 1-0 को कठिन जित निकालेको थियो। साउदी अरबले उक्त खेलमा 50% भन्दा बढी बल पोजेसन राखेर उरुग्वेका डिफेन्डरहरूलाई व्यस्त बनाएको थियो। त्यसैले साउदीलाई कम आकलन गर्नु उरुग्वेका लागि घातक हुन सक्छ। विभिन्न मैत्रीपूर्ण खेलहरू खेलेर यहाँसम्म आइपुगेका छन्। साउदी अरबको लय केही चिन्ताजनक देखिएको छ भने उरुग्वेले युरोपेली र अफ्रिकी टोलीहरूसँग सन्तुलित खेल प्रदर्शन गरेको छ। साउदी अरबले आफ्नो डिफेन्समा केही समस्या सामना गरिरहेको छ। पछिल्ला 5 मैत्रीपूर्ण खेलमा उनीहरूको नतिजा ठिकै छ। सेनेगल विरुद्धको पछिल्लो खेलमा साउदीले उत्कृष्ट रक्षात्मक प्रदर्शन गर्दै 0-0 को ड्र खेल्यो, तर आक्रमणमा अझै क्लिनिकल हुन बाँकी छ। उरुग्वेले आफ्ना खेलहरूमा धेरै गोल गर्न नसके पनि अपराजित यात्रा कायम राखेको छ। साउदी अरब भने रक्षात्मक रूपमा बलियो बस्दै काउन्टर अट्याकमा निस्किने रणनीतिमा हुन सक्छ। साउदी अरबको सम्भावित फर्मेसन 4-4-2 वा 4-5-1 को हुन सक्छ। गोलकिपर मोहम्मद अल अवेस विश्वकपका अनुभवी र भरपर्दा गोलकिपर हुन्। साउदी अरबले मिडफिल्ड ब्लक बनाएर उरुग्वेको सेन्ट्रल पासिङ रोक्नुपर्छ। सालेम अल दौसारीको गति र दायाँ तर्फबाट ओभरल्यापिङ रन उरुग्वेका लागि खतरा बन्न सक्छ। उरुग्वेको भने सम्भावित फर्मेसन 4-3-3 को हुन सक्छ। उरुग्वेले खेलको गति सुरुदेखि नै तीव्र राख्नेछ। भालभर्डोको लामो दूरीको प्रहार र डार्विन नुनेसको डिफेन्सको पछाडि दौडिने क्षमता साउदीको डिफेन्सका लागि ठूलो परीक्षा हुनेछ। साउदीले कर्नर र सेट पिसमा विशेष ध्यान दिनुपर्छ। साउदीका स्टार सालेम जसले 2022 विश्वकपमा अर्जेन्टिना विरुद्ध ऐतिहासिक गोल गरेका थिए, बायाँ विङ्सबाट भित्र छिर्न खप्पिस छन्। उनलाई रोक्ने जिम्मेवारी उरुग्वेका राइट ब्याक वारेलाको काँधमा हुनेछ। हार्ड रक स्टेडियमको मौसम र घाँसे मैदान तीव्र गतिको फुटबलका लागि चिनिन्छ। यहाँ दक्षिण अमेरिकी समर्थकहरूको साथ बढी हुने भएकाले उरुग्वेले घरेलु मैदान जस्तै महसुस गर्नेछ। उरुग्वेको टोली आक्रमण डिफेन्सिङका लागि चिनिन्छ। हालै उनीहरूले अल्जेरिया विरुद्धको खेलमा 3वटा पहेँलो कार्ड पाएका थिए। साउदीले बुद्धिमानीपूर्वक फाउलहरू जितेर सेट पिसमा उरुग्वेलाई दबावमा राख्न सक्छ। फुटबल अनपेक्षित खेल हो। साउदी अरबले जुनसुकै बेला सरप्राइज दिन सक्छ। साउदी अरबले खेलको सुरुवाती आधा घण्टा उरुग्वेको हाई प्रेसिङलाई रोक्न सक्यो भने खेल रोमाञ्चक हुनेछ। साउदीले गोल गर्ने मौका पाउनेछ, तर उरुग्वेको मिडफिल्ड र डार्विन नुनेसको आक्रमण बढी क्लिनिकल साबित हुने देखिन्छ। अब हामी फिफा विश्वकप 2026 को समूह जी अन्तर्गत हुन गइरहेको इरान विरुद्ध न्युजिल्यान्डको खेलको कुरा गर्नेछौँ। एकातिर छ एसियाली पावर हाउस टिम मेल्ली अर्थात् इरान र अर्कोतिर 16 वर्षपछि विश्वकपमा पुनरागमन गरिरहेको न्युजिल्यान्ड छ। लस एन्जल्सको प्रतिष्ठित सोफाई स्टेडियममा हुने यो खेल रणनीतिक रूपमा निकै रोचक हुनेवाला छ। यो खेल वास्तवमै शैलीको लडाइँ हो। इरानको प्राविधिक र रक्षात्मक अनुशासन भर्सेस न्युजिल्यान्डको शारीरिक र एरियल खेल। दुवै टोलीका लागि समूह जीमा बेल्जियम र इजिप्ट जस्ता बलिया टोलीहरू भएकाले यो ओपनर खेल मस्ट विन जस्तै बनेको छ। इतिहास हेर्ने हो भने यी दुई टोलीबीच धेरै खेलहरू भएका छैनन्, तर जति भएका छन् रोमाञ्चक छन्। न्युजिल्यान्डले इतिहासमा अहिलेसम्म विश्वकपको कुनै पनि खेल जित्न सकेको छैन।
सन् 2010 को विश्वकपमा उनीहरू अपराजित 3वटा बराबरीमा रहेर पनि समूह चरणबाटै बाहिरिएका थिए। अर्कोतर्फ इरान आफ्नो सातौं विश्वकप खेल्दैछ र उनीहरू अहिलेसम्म कहिल्यै नकआउट राउन्ड 16मा पुग्न सकेका छैनन्। त्यसैले दुवै टोली इतिहास बदल्न मैदान उत्रिनेछन्। इरान हाल एसियाकै सबैभन्दा सङ्गठित टोलीमध्ये एक हो। प्रशिक्षक अमेर केलेनोईको नेतृत्वमा इरानले फिफा विश्वकप 2026 को एसियाली छनौटको तेस्रो चरणमा आफ्नो समूह एमा शीर्ष स्थान हासिल गर्दै सिधै क्वालिफाई गरेको हो। सरदार आजमुन र मेहदी तारेमीको जोडी विश्वस्तरीय हो। युरोपेली फुटबलको लामो अनुभव भएका यी दुई स्ट्राइकरले जुनसुकै डिफेन्सलाई पनि ध्वस्त पार्न सक्छन्। इरान बलियो डिफेन्स ब्लक बनाएर बस्छ र विपक्षीले गल्ती गर्न साथ तीव्र गतिमा काउन्टर अट्याक गर्छन्। इरानको टोलीको औसत उमेर अलि बढी छ। विशेष गरी डिफेन्सका मुख्य खेलाडीहरू 30 वर्ष माथिका छन्, जसले गर्दा खेलमा तीव्र गतिको विङ्गर्सहरूलाई रोक्न गाह्रो हुन सक्छ। हालैका महिनाहरूमा भूराजनीतिक तनावका कारण खेलाडीहरूमा खेल बाहिरको मानसिक दबाव पनि देखिन सक्छ। अब कुरा गरौँ न्युजिल्यान्डको। 16 वर्षपछि विश्वकपमा आउँदा उनीहरू कति तयार छन् त? ओसिनिया क्षेत्रबाट यसपटक सिधै एउटा कोटा उपलब्ध भएकाले न्युजिल्यान्डले छनौट खेलमा उत्कृष्ट प्रदर्शन गर्दै मार्च 2025मै विश्वकपको स्थान पक्का गरेको हो। प्रशिक्षक ड्यारेन बोइजलीले टोलीमा युवा र अनुभवी खेलाडीहरूको राम्रो मिश्रण तयार पारेका छन्। ओसिनियाका खेलाडीहरू शारीरिक रूपमा निकै बलिया हुन्छन् र ग्यापहरू बन्द गर्न माहिर हुन्छन्। अन्डरडग भएकाले उनीहरूमाथि दबाब छैन, जसले उनीहरूलाई निडर भएर खेल्न मद्दत गर्छ। इरान जस्तो शीर्ष टोलीको गतिको सामना गर्नु उनीहरूका लागि बिल्कुलै फरक चुनौती हुनेछ। यदि विपक्षी डिफेन्सले क्रिस वुडलाई मार्क गरेर लक गरिदियो भने न्युजिल्यान्डसँग गोल गर्ने अन्य विकल्पहरू निकै सीमित देखिन्छ। इरानले सन्तुलित 4-3-3 वा 4-2-3-1 फर्मेसन प्रयोग गर्नेछ, जहाँ विङ्सबाट आक्रमण बुनिनेछ। न्युजिल्यान्डले रक्षात्मक रूपमा बलियो 4-4-2 वा 4-5-1 फर्मेसन अपनाएर काउन्टर र एरियल बलमा जोड दिनेछ। इरानी स्ट्राइकर आजमुनको गति र स्पेस खोज्ने क्षमतालाई न्युजिल्यान्डका अनुभवी सेन्टर ब्याक बक्सलले कसरी रोक्छन् त्यो हेर्न लायक हुनेछ। बक्सभित्र क्रिस वुडलाई हेडिङ गर्नबाट रोक्नु इरानी डिफेन्सको सबैभन्दा ठुलो टाउको दुखाइ हुनेछ। प्राविधिक रूपमा इरान निकै माथि छ। न्युजिल्यान्डले सुरुवाती चरणमा इरानलाई कडा रक्षात्मक चुनौती दिनेछ र पहिलो हाफ गोलरहित हुन सक्छ। तर दोस्रो हाफमा इरानको मिडफिल्डको तारेमी आजमुनको क्लासले खेलको नतिजा इरानको पक्षमा मोडिनेछ। न्युजिल्यान्डले कर्नर वा सेट पिसबाट एक गोल फर्काउन सक्छ, तर इरानको प्राविधिक श्रेष्ठता भारी पर्नेछ। इतिहास कसले रच्ला त्यो त मैदानमै देखिन्छ। आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।